पार्टीमा विलय हुनको लागि अभियान खोलिएको थिएन नि त। अभियानबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा विलय हुन, कांग्रेसमा विलय हुन, एमालेमा विलय हुन, माओवादीमा कुनै पनि पार्टीमा विलय हुनको लागि अभियान खोलिन्थ्यो भनेदेखि त 2.5-3 वर्षको एउटा मेहनत त त्यो अभियानले त्यो ठाउँमा आएर टुङ्ग्यायो नि त। राजेन्द्र लिङ्गदेलज्यू र अहिले एउटा चाहिँ सभापति भएर आउनुभयो, ठिक छ, उहाँले विचार बोक्नु भएको छ, ठिक छ, उहाँलाई राम्रो छ। तर त्यहाँभित्र भएका केही व्यक्तिहरू चाहिँ त्यस्ता पात्र छन् जो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको खोल ओढेर चाहिँ राजाको गुणगान गाएर चाहिँ तपाईँको चाहिँ त्यहीँभित्र द्वन्द्व गर्ने व्यक्तिहरू हामीले देखिरहेछौँ। 3 महिनाको परिप्रेक्ष्यमा उहाँले पद त्याग गर्दै गर्दाखेरि उहाँको खातामा रकम जम्मा हुन्छ कि हुन्न? मैले अहिले तपाईँसँग एउटा चाहिँ मिडियामा बसेर जे पनि बोलिदिउँला अरे, तर वास्तविकता के हो त? चुरो कुरो के हो त? वास्तविकता उहाँले त्यो सार्वजनिक गरेर मेरो खातामा यसरी पैसा आयो, मैले आज रिटर्न गर्दैछु भनेर उहाँले चाहिँ त्यो बेला चाहिँ सार्वजनिक गर्नुभयो भने ठिक छ, राम्रो कुरा हो, होइन?
मैले नहाल भन्दा भन्दै हालो भनेर चाहिँ र म रिटर्न पठाइदिन्छु भने पनि चाहिँ एउटा सर्वश्रेष्ठ नेतामा गनिनुहुन्छ।
हालिदियो तर पनि मैले रिटर्न गरेँ, रिटर्न पठाइदिएँ, हो, त्यो राम्रो कुरा हो, गनिनुहुन्छ। तर चाहिँ उहाँले मैले नहाल भन्दा भन्दै हालेको ठिक छ, अब हाल्यो भनेर चाहिँ बाहिर पब्लिक्स बाहिर ल्याउनुहुन्न भनेदेखि त त्यो कुरा त उहाँ राष्ट्रवादी हुनुहुन्छ या हुनुहुन्न? प्रहरीलाई धरकपट गर्दै गर्दा उसले आत्मरक्षाको लागि उसले गोली पनि हान्न सक्छ। रविजी एउटा पत्रकारिता क्षेत्रको अब्बल व्यक्ति हो, तर अहिले राजनीतिक क्षेत्रमा आउँदै गर्दाखेरि हुन त मैले केही कुरा राख्दै गर्दा उहाँका शुभचिन्तकहरूले मैले यसरी बोल्दै गर्दा उहाँहरूले मलाई गाली गर्नुहोला, तर रविजीलाई जति नजिकबाट मैले चिनेको छु नि त्यति धेरै साथीहरूले नचिन्नु भएको नि हुनसक्छ। विगतलाई नसम्झेर चाहिँ एउटा अगाडि मात्रै लगाम लगाएको घोडा जस्तो अगाडि गइरहने घोडाले खासै त्यति सान्दर्भिक हुँदैन। मैले उहाँको विरोध पनि गर्न खोजेको त होइन, तर पनि एउटा के हो भने हामी सत्य कुरा गर्ने, हामी एउटा बुलन्द आवाज छर्ने एउटा युवाले वास्तविकता बोल्नु पर्यो नि त, होइन? त्यो कारणले गर्दाखेरि हिजोको दिन रविजीले म निस्केको 4 घन्टाभित्रमा शालिग्राम पुडासैनीको हत्यारा पत्ता लगाउँछु भन्नुभयो, जस्तै त्यो आज किन अहिले समस्या ल्याइरहेछ? निर्मला हत्याकाण्डमा स्टिङ अपरेसन गरे व्यक्ति होइन, डिएसपी अङ्गुर जीसीले तपाईँको चाहिँ सफाइ पाइसकेपछि उहाँको त्यो मौन अवस्था किन रह्यो? एमसिसी राष्ट्रघाती छ भन्ने कुरामा उहाँले किन मौन बस्नुभयो? उहाँले त्यो कुरा पनि निकाल्नु भएन, होइन? अब नागरिकता विधेयकको विषयमा पनि उहाँले केही कुरा नै राख्नु भएको छैन, होइन?
एसपीको बारेमा पनि।
एसपीको कुरो बारेमा नि उहाँले केही पनि कुरा राख्नु भएको छैन। तर मलाई के लाग्छ भने उहाँ भन्नुहुन्छ म राष्ट्रवादी युवा हुँ, होइन? राष्ट्रवादी युवा हुँ, म देशको र जनताको लागि म कप्पन बाँधेर हिँडेको छु भन्नुहुन्छ। उहाँको एजेन्डा पनि धुरमुरै छ नि त। एजेन्डाले पनि त तपाईँको एजेन्डा भोलि साँच्ची नै जनता र जनताको लागि चाहिँ उपयुक्त एजेन्डा त देखिएन नि त। सांसदहरू नै देशको भ्रष्टाचार अहिले देख्नु भएको छ नि त। अहिले के अरे पूर्व न्यायाधीश चोलेन्द्र शमशेरले त सबै पर्दाफास गर्नुभएको छ। यिनीहरू त अहिले सत्ता चुडी, तपाईँको चाहिँ सत्ताको लागि त गठबन्धन 7 दलीय 8 दलीय कसरी हुन्छ, चुनाव जित्नुपर्छ। जेलमा बसेका जेलरहरूलाई चाहिँ अहिले भोट दिइरह के अरे टिकट दिइरहेछन् भनेपछि त देशको माया भएको व्यक्ति त देखेन नि त यहाँ त। पहिलाको
भनेपछि रवि लामिछानेज्यू पनि देश र राष्ट्रको माया गर्न आएको होइन, उहाँ जनतालाई न्याय दिन आउनुभएको होइन तपाईँको विचारले?
र कसरी मानिन्छ अनि कसरी उहाँलाई देश र जनताप्रतिको लोकप्रिय व्यक्ति हो भनेर कसरी भन्न सकिन्छ? पत्रकारिता गर्नुभयो उहाँले, तर यो राजनीतिक हिसाबमा मलाई लाग्छ उहाँ केटाकेटीपन उहाँमा छ, विवेक छैन उहाँमा। हिजो त 10 दिनसम्मको आन्दोलन हामीले बिहान पानी एक छाक खाना खाएर हामीले आन्दोलनको लागि र्याली कोर्ट सभादेखि लिएर हरेक सेक्टरबाट हामीले काम गऱ्यौँ। तर उहाँ 10 दिनको दिनबाट अदालतबाट निस्किँदै गर्दाखेरि केही साथीहरू, केही पार्टीका गाडीहरू आएर उहाँलाई चाहिँ त्यो नारायणी तीरसम्म लाने काम भयो। पार्टीका गाडीहरूमा एसीमा चढेर उहाँ चाहिँ त्यो नारायणी तीरसम्म जाने काम भयो। एउटा चाहिँ त्यो समय त्यो परिस्थितिलाई धन्यवाद पनि दिन नसक्ने व्यक्तिले भोलि देशको एउटा चाहिँ प्रमुख भएर या देशको कुनै एउटा विभागमा बसेर कुनै एउटा ठाउँमा सेक्टरमा बसेर काम गर्दै गर्दा उहाँले देशको लागि माया गर्नुहुन्छ भने कसरी कल्पना गर्न सकिन्छ? बालेनजी त आफै ट्यालेन्ट मान्छे हो। मैले भने नि बालेनजीले जुन काम गर्नुभयो नि अझ गर्नुपर्छ कि योभन्दा बढी। आज बिचरा उपमेयर त्यो सुनिता डङ्गोल हुनुहुन्छ, चुप लाएर बस्नु परेको छ क्या। पुष्पकमल दाहाल प्रचण्डज्यू, हजुरले अहिले सक्नुहुन्छ भने चितवनमा चुनाव लड्न नआउनुहोस्। जस्तै बालेन जस्ता अहिले मेयर भए, अब आउँदै गरेका जस्तै हाम्रो 5 नम्बर क्षेत्रबाट हेमराज नै उठ्नु भएको छ, उहाँ पनि एउटा विचार बोकेको व्यक्ति हो, होइन? विचार बोकेको व्यक्ति हो। तर मैले स्वतन्त्रबाट चाहिँ साथ दिँदैछु भन्दै गर्दा रविजी चाहिँ अलि ढुलमुले पारामा हुनुहुन्छ। रविजी जस्ता व्यक्तिलाई हामीले सहयोग गर्न सक्ने नसक्ने पार्टी हो, होइन?
उहाँ त पार्टीको व्यक्ति हो नि, उहाँ त स्वतन्त्र व्यक्ति नै होइन नि, उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टी पो खोलेको हो त।
पार्टी हो, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी एउटा गजबको पार्टी भयो, होइन? देख्दै गर्दा स्वतन्त्रको नाममा नि धज्जी उडेको छ। मन्त्रीले बोलेका कुरा नै सत्य हुन्छ भने सीसीटीभी फुटेज क्यामेरा हेर्नु पर्दैन? त्यो घटना त्यो समय त्यो बेला के भएको थियो भनेर सीसीटीभी क्यामेरा फुटेज बाहिर आउनु पर्यो नि त। हाम्रो देशको नेपालको देशको मन्त्री नै होइन त, अनि देशको मन्त्री नै होइन उनीहरू। भारतबाट सञ्चालित बाहिर राष्ट्रबाट स्वचालित मन्त्रीहरू हुन् अनि उनीहरूले जे भन्यो त्यो गर्नु परेन।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ स्वतन्त्र व्यक्तित्वको धनी भरत पोखरेलजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आजको कार्यक्रममा हामी विशेष के कुरामा रहेर फोकस रहनेछौँ भने आउँदै गरेको चुनावको माहौल के कस्तो तरिकाले तातिरहेको अवस्था छ, बालेन शाहले गरेको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। भरत सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद हरिजी, आरामै छु।
सन्चै हुनुहुन्छ? दिनचर्या कसरी बितिरहेछ?
अहिले यसरी नै अब स्वतन्त्र युवा भएको नाताले देश विदेशमा राजनीतिक तरङ्गहरू कसरी अगाडि बढिरहेका छन् त्यसलाई चाहिँ मध्यमार्गी गर्दै नजिकबाट निहालिरहेको छु र समाजमा परिवर्तन ल्याउनको लागि स्वतन्त्र युवाहरूको कतिको जमात आवश्यक छ, चाहिँदो रहेछ र पार्टीबाट चाहिँ गएका राजनीतिक दलहरूले कसरी चाहिँ अगाडि बढाउन सक्छ देशलाई भन्ने कुराहरूमा चाहिँ निहालिरहेको छु।
हजुर।
अहिले यसैमा चाहिँ बितिरहेछ।
केन्द्रीय चुनाव नजिकै छ, प्रदेश चुनाव नजिकै छ। तपाईँ त एउटा कुनै समय यस्तो बुलन्द आवाजको झनी जो राष्ट्र र जनताको पक्षमा पटक पटक तपाईँले आन्दोलनहरू पनि गरिसक्नु भएको थियो।
हजुर
जुन समय तपाईँले हाम्रो नेपाल हामी नेपाली टिममा आबद्ध भएर भ्रष्टाचार विरुद्धको महाअभियानमा आफ्नो बुलन्द आवाज दिँदै आउनुभएको थियो। आज तपाईँहरूको हाम्रो नेपाल हामी नेपाली केन्द्रीय सदस्य पनि भइसकेको व्यक्ति तपाईँ ज्ञानेन्द्र शाही लगायतका केही टिमहरू तपाईँलाई अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भइसकेको अवस्था, उहाँ पार्टीमा गइसक्ने बित्तिकै प्रवक्ता पनि दिइसकेको अवस्था छ।
हजुर हजुर।
तपाईँ आज कुनै दल पार्टी अथवा कतै जानुभएको चाहिँ छैन, तपाईँसँग फेरि यसरी पार्टीमा आबद्ध हुँदाखेरि सहकारीहरू भयो कि भएन त ज्ञानेन्द्र शाहीसँग?
होइन, सबैभन्दा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद हजुरलाई। हाम्रो उद्देश्य कुनै पार्टीमा विलय हुनको लागि चाहिँ अभियान खोलिएको थिएन।
हजुर
पार्टीमा गएर पार्टीमा विलय भएर पार्टीसँग नै समायोजन गर्ने थियो भनेदेखि त हिजो यो अभियान किन आवश्यक थियो र, होइन?
हजुर।
भ्रष्टाचार विरुद्धको अभियान एउटा यस्तो अभियान थियो जुन देश र जनताले विश्वास गरेको, स्वतन्त्र नागरिकदेखि लिएर राजनीतिक दलका केही राजनीतिक दलका भ्रष्टहरू पनि त्रसित भइसकेका थिए, होइन? त्यो अवस्था आइसकेको थियो। हामीले धेरै ठाउँमा धेरै स्थानमा हामीले कार्यक्रम गऱ्यौँ र नेपाल अधिराज्यभरि हाम्रो नेपालमा सबै जिल्लामा सङ्गठनहरू थिए, नभइकन अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो सङ्गठनहरू मजबुत थियो। र हाम्रो एउटा उद्देश्य के थियो भने भ्रष्टाचार विरुद्ध अभियान हाम्रो नेपाल हामी नेपालीले के गर्छ भन्ने गर्दामा यदि भ्रष्टाचारीहरूको पर्दाफास गर्छ बुलन्द आवाज हजुरहरूको जस्तै पत्रकार साथीहरूसँग समन्वय गरेर, र यदि त्यहाँ वास्तविकता घटनाको विषयलाई चाहिँ हामीले चिर्न नसकेको खण्डमा हामी त्यो ठाउँमा हामी कागजी रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ कानुनी प्रक्रिया अनुसार हामी अगाडि बढ्छौँ भनेर चाहिँ एउटा अभियान खोलिएको थियो। यदि पार्टीमा विलय हुनु थियो भनेदेखि त हिजो नै राप्रपा नि त थियो नि, हिजो राप्रपा थियो। जस्तै अब अहिले केही साथीहरू संयोजक लगायत ज्ञान साईजीहरू जानुभएको छ, ठिक छ, उहाँहरूलाई कुनै ठुलो कुरा भएन, जानुहोस्, उहाँलाई चाहिँ अब चुनाव पनि लड्दै हुनुहुन्छ, हेरे चुनाव लड्दै हुनुहुन्छ, उहाँलाई शुभकामना छ। तर यदि चुनावमा भोलि उहाँलाई विजयको हाम्रो शुभकामना छ, यदि भोलि चुनावको खण्डमा जुम्लाबाट चुनाव लड्दै गर्नुभएका हाम्रा ज्ञानेन्द्र शाही अहिलेका राप्रपाका प्रवक्ता ज्यूले हार्नुभएको खण्डमा उहाँको हार चाहिँ राप्रपामा गएर हार भएको हो भन्ने चाहिँ पुष्टि हुन्छ।
तपाईँ चाहिँ किन जानु भएन त? जबकि एउटा तपाईँको त्यो समयको त तपाईँहरूको संयोजक, तपाईँहरूको केन्द्रको मेन प्रमुख व्यक्ति, तपाईँ नजान चाहेको कि उहाँले तपाईँलाई चाहिँ आबद्ध गर्न नचाहनु भएको या तपाईँलाई ज्ञानेन्द्र शाहीले केही भन्नुभयो कि भएन त?
होइन, यस्तो हो,
किन तपाईँको अलिकति यहाँ आक्रोश जस्तो पनि देखियो।
होइन, आक्रोश
हाम्रो चाहिँ हाम्रो नेपाल हामी नेपाली नै हामी आउँदै गरेको चुनावमा पार्टी खोलेरै पनि जान सक्थ्यो भन्ने जुन तपाईँको अभिव्यक्ति छ, उहाँले हतार गर्नुभएको भन्ने तपाईँको अभिव्यक्तिले हामीले थाहा पायौँ।
हो हो, एकदम एकदम एकदमै उहाँले होइन, उहाँले समन्वय गर्ने कोसिस गर्नुभएको हो, होइन?
साँच्चै हतार गरेकै हो अनि तपाईँहरूलाई समन्वय नगरेकै हो, उहाँ चुकेकै हो?
हतार चाहिँ एकदमै भएको हो, होइन? त्यति चाँडै हतारिएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा गइहाल्नु पर्ने परिस्थिति थिएन जस्तो मलाई लाग्छ, होइन? उहाँहरूले गर्नुभयो त्यो काम, जे गर्नुभयो शुभकामना छ, तर म किन गइनँ भन्ने कुरामा चाहिँ पार्टीमा विलय हुनको लागि अभियान खोलिएको थिएन नि त। हाम्रो त आफ्नै एजेन्डा थियो, होइन?
एजेन्डा त चाहिँ एकदमै देशको लागि, हितको लागि राष्ट्र प्रमुख, एउटा राष्ट्र प्रमुख चाहिँ एउटा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ जनताले चुनेको चाहिँ बनाउनुपर्छ भन्ने एजेन्डा, शिक्षा फ्री, स्वास्थ्य फ्री, रोजगारका ग्यारेन्टी, जस्तै यो सयौँ के अरे युवा, लाखौँ युवाहरू चाहिँ एयरपोर्टबाट चाहिँ तपाईँको दिनौँ दिन उडिरहेछन्, कयौँ युवाहरू फर्किरहेछन् भने कयौँ युवाहरू चाहिँ बाकसमा फिर्ता भएको छन् होइन। यी यस्ता यस्ता यावत नागरिकहरूलाई छेडेर विचलित भएका युवाहरू, परिवारहरूलाई चाहिँ हामीले चाहिँ एउटा बुलन्द आवाज दिएर ती युवाहरूलाई सशक्त बनाउन, ती परिवारहरूलाई सशक्त बनाउनको लागि हामीले चाहिँ एउटा अभियान खोलेको थियो। या कि आज चाहिँ अभियानबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा विलय हुन, कांग्रेसमा विलय हुन, एमालेमा विलय हुन, माओवादीमा कुनै पनि पार्टीमा विलय हुनको लागि अभियान खोलिन्थ्यो भनेदेखि त 2.5-3 वर्षको एउटा मेहनत त त्यो अभियानले त्यो ठाउँमा आएर टुङ्ग्यायो नि त होइन। त्यो कारणले गर्दा मेरो आक्रोश भन्दा पनि एउटा सन्देश हो होइन। म एउटा केन्द्रीय सदस्य
किनभने राप्रपालाई पनि अहिले धेरैतिरबाट चाहिँ एउटा यो पनि अवसरवादी पार्टी हो, यसले पनि देश र जनताको पक्षमा केही गर्नेवाला छैन, यसमा पनि गुट र उपगुट त्यहाँनिर 5वटा 6वटा गुट उपगुट छ भन्ने एक प्रकारको त्यही पार्टीमा अहिले पनि हिजो चाहिँ महाकाली सन्धि गर्ने व्यक्तिहरू छन् भन्ने पनि भनिएको छ नि त।
हो छैन, हो है। अब तपाईँको सुन्नुहोस् न, हिजोका दिन दरबार हत्याकाण्डको विषयलाई जोड्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका पुराना राजेन्द्र लिङ्गदेनज्यू र अहिले एउटा चाहिँ सभापति भएर आउनुभयो, ठिक छ, उहाँले विचार बोक्नु भएको छ, ठिक छ, उहाँलाई राम्रो छ। तर त्यहाँभित्र भएका केही व्यक्तिहरू चाहिँ त्यस्ता पात्र छन् जो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नामबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको खोल ओढेर चाहिँ राजाको गुणगान गाएर चाहिँ तपाईँको चाहिँ त्यहीँभित्र द्वन्द्व गर्ने व्यक्तिहरू हामीले देखिरहेछौँ, हाम्रो नजरमा छन् होइन। हामी अहिले हामी केही बोलिरहेको छैन, ठिक छ। अब यो मङ्सिर 4 गतेको चुनावपछि होइन यी कुराहरू आउँछ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी एक आफैमा चाहिँ निर्भर थियो भने अहिले एमालेसँग सहकार्य गरिरहेछ नि त होइन, सिट बाँडबाँडको लागि सहकार्य गरिरहेछ। जस्तै माओवादी काङ्ग्रेस
नगर्ने भनिराखेको छ त राजेन्द्र लिङ्गदेनजीले, अब हामी सहकार्य गर्दैनौँ भन्ने फेरि पनि अभिव्यक्ति त आइसकेको छ।
होइन, उहाँको त्यो भन्ने शैली मिलेन नि त होइन। हिजोको दिन त्यो किन बोल्नुभयो होइन, आज दबाब आयो या पार्टीहरूको हो
आज दबाब आयो होला, हामी त एउटा देश र जनताको पक्षको पार्टी भनेर तपाईँले भन्दै गर्दा हामी एमालेसँग मिल्न सक्दैनौँ भन्दा उहाँले रिटर्न लिनुभयो।
हो
आज राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ आफ्नो पद नै परित्याग गरिसक्नु भएको अवस्था छ, अन्यले त गरेको छैन।
हो
हेर्दाखेरि त राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीका आज जुन अध्यक्षज्यू हुनुहुन्छ, अहिले त सही नेतृत्व पाएको रहेछ भनेर त बुझ्न सकियो नि त हामीले।
होइन, उहाँले पद त्याग गरिसक्नु भएको छ, त्यसको लागि एकदमै मेरो शुभकामना छ। तर एउटा कुरो के हो भने नि, म तपाईँलाई यो लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, अब यो 3 महिनाको परिप्रेक्ष्यमा उहाँले पद त्याग गर्दै गर्दाखेरि उहाँको खातामा रकम जम्मा हुन्छ कि हुन्न? रकम जम्मा हुन्छ,
उहाँले नगर्नु भनिसक्यो, भन्नु सक्नुभएको छ।
त्यो मिल्दैन, रकम जम्मा हुन्छ।
आजको दिनदेखि मेरो खातामा तलब भत्ता नहालिदिनु होला, सरकारले यसमा चाहिँ ध्यान आकर्षण होस् भनेर बोलिसक्नु भएको चिजलाई कसैले जबरजस्ती हाल्छ भने त त्यो त नालायक सरकार हुन्छ नि त।
त्यति बेला उहाँले चाहिँ हो मौखिक कुरा मौखिक बोलेर हुँदैन नि त होइन, मौखिक बोलेर हुन्छ, लिखित दस्तावेज पेस गर्नु पऱ्यो नि त उहाँले, मौखिक बोलेर त हुँदैन नि त। मैले अहिले तपाईँसँग एउटा चाहिँ मिडियामा बसेर जे पनि बोलिदिउँला अरे, तर वास्तविकता के हो त, चुरो कुरो के हो त वास्तविकता? उहाँले त्यो सार्वजनिक गरेर मेरो खातामा यसरी पैसा आयो, मैले आज रिटर्न गर्दैछु भनेर उहाँले चाहिँ त्यो बेला चाहिँ सार्वजनिक गर्नुभयो भने ठिक छ, राम्रो कुरा हो होइन।
मैले नहाल भन्दा भन्दै हालो भनेर चाहिँ र म रिटर्न पठाइदिन्छु भनेर भने चाहिँ एउटा सर्वश्रेष्ठ नेतामा गनिनुहुन्छ।
हालिदियो तर पनि मैले रिटर्न गरेँ, रिटर्न पठाइदिएँ, हो, त्यो राम्रो कुरा हो, गनिनुहुन्छ। तर चाहिँ उहाँले मैले नहाल भन्दा भन्दै हालेको ठिक छ, अब हाल्यो भनेर चाहिँ बाहिर पब्लिक्स बाहिर ल्याउनुहुन्न भनेदेखि त त्यो कुरा त उहाँ राष्ट्रवादी हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा कसरी?
भरत सर, मलाई एउटा कुरा बताइदिनुहोस् त, हाम्रो नेपाल हामी नेपाली टिम आदि राप्रपामा गए जस्तो देखिन्छ, आधीभन्दा पनि कम होइन, त्यही त आधीभन्दा कम गएको देखिन्छ, आधीभन्दा बढी चाहिँ अहिले पनि कुनै न कतै न कतै स्वतन्त्रै तरिकाले बसेको हामीले पाइराखेका छौँ।
आदि नै गएको छैन, 15%। एकदमै एकदमै।
यो हाम्रो नेपाल हामी नेपाली अभियान फेरि यो जुर्मुराएर अगाडि आउँछ कि आउने सम्भावना के छ?
अब त युवाहरू जागिसके नि लास्टमा। अब केही साथीहरू म नाम लिन्न, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट केन्द्रीय सदस्य, राप्रपाको केन्द्रीय सदस्य भएर गएका साथीहरूको पनि गुनासो आइसकेको छ हामीबाट, हामीले गलत गरेछौँ सर, वास्तवमा तपाईँले कुरा राखेको ठिक रहेछ।
किनभने दुःख गरेको चिज हो नि त।
हो हो
तपाईँहरूले लगभग 3 वर्षको हाराहारीमा मलजल गरेर एउटा इतिहास रच्न आँटेको एउटा अभियान पार्टीमा लिएर जाँदाखेरि एउटा बेग्लै शान हुन्थ्यो।
हो
आज कोहीसँग गएर एउटा चाहिँ लिप्त हुनु भनेको त त्यो एउटा तपाईँले जनता र राष्ट्रको पक्षमा एउटा चाहिँ ठुलो दुर्साहस गरेको भन्ने देखिन्छ नि त।
एकदमै हो, एकदमै सर। अब एउटा कुरो के हो भने
किनभने हाम्रो छिमेकी राष्ट्र केजरीवाललाई हेर्ने हो भने अथवा आम आदमी अभियानबाट आम आदमी पार्टी आज एउटा चाहिँ इतिहास रच्दैछ, उनीहरूले पनि 20औं वर्ष चाहिँ तपाईँलाई तपस्या गरेको चिज थियो। तर हाम्रो नेपाली समाजमा तपाईँ अभियान त लिएर जानुहुन्छ, छिटै किन आत्तिन्छन्?
यो के छ भने सत्ता
दूरदृष्टि चाहिँ किन छैन?
र शक्तिको लागि पावर एउटा व्यक्ति या कोही विशेष एउटा व्यक्ति विशेष कोही व्यक्तिहरू बन्नको लागि त्यो अहिले यहाँको परिप्रेक्ष्यमा देखिएको छ हैन। तर हाम्रो एजेन्डा जुन समूहले एउटा एजेन्डा बनाएको थियो त्यो एजेन्डा व्यक्तिको लागि थिएन, एउटा राष्ट्रको लागि थियो हैन, राष्ट्रको लागि थियो, भ्रष्टको लागि थियो हैन, भ्रष्टको लागि थियो। त्यो कारणले गर्दा अहिलेको यो परिप्रेक्ष्यमा चाहिँ व्यक्ति देखियो हैन। तर ती व्यक्ति कहाँसम्म पुग्छन्, कसरी सफल हुन्छन्, कुन ठाउँमा रहन्छन्, त्यो पछिका कुरा हुन्, देख्दै जाला
हिजो तपाईँहरूको ठाउँमा गएर चाहिँ न्याय माग्थे मान्छेहरूले अभियानको अफिसमा गएर, आज हामीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिसमा गएर न्याय मागेको पनि देखेका छैनौँ।
अनि छैन।
हामी यहाँ पीडित भयौँ, हामीहरूलाई यहाँ यति लुटियो। हिजो तपाईँहरू बुलन्द आवाज लिएर जानुहुन्थ्यो, खबरदारी गर्नुहुन्थ्यो।
एकदमै हामीले उद्धार गऱ्यौँ धेरै ठाउँमा। म एउटा केन्द्रीय सदस्य भएको नाताले मैले चाहिँ दाङमा शुद्ध पुगेर तपाईँको चाहिँ एउटा चाहिँ
हामीहरूले तपाईँहरूको त्यो कार्यालयमा चाहिँ सल्लाहकार देख्यौँ, बुद्धिजीवीहरू देख्यौँ।
नागरिकलाई चाहिँ उद्धार गरेँ हो। पहिला त होइन, पहिला बुद्धिजीवी
किन त्यसरी त्यो एकदमै छाडापन जस्तो देखिएको थियो, एक अर्काको चाहिँ तपाईँलाई चाहिँ उसमा चाहिँ बाँधिएको देख्यौँ न,
होइन, पहिला बुद्धिजीवी सर्कलहरू हुनुहुन्थ्यो। नेपालका लागि नेपाली अभियान जुन बालकृष्ण नेउपानेज्यू अध्यक्ष हुनुहुन्थ्यो, डाक्टर सुरेन्द्र भण्डारी लगायतको एउटा हाम्रो टिम थियो। सुरुवात हामीले त्यहाँबाट गरेका थियौँ। नेपालका लागि नेपाली अभियान खोल्नु सुरुवातदेखिको लागेको व्यक्ति म, र सङ्घर्षसँगै त्यहाँबाट चाहिँ हिजोको दिन त्यो ठाउँबाट पनि एउटा राजाको एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अलिकति केही झुकाव देखिसकेपछि त्यहाँबाट चाहिँ हाम्रो ज्ञानेन्द्रजी लगायत हामी त्यहाँबाट निस्केको अवस्था हो होइन। तर पछिल्लो फेजमा त्यो अभियानलाई चाहिँ एकदम then दिएर लाग्ने हाम्रो कार्य समितिका टिम लगायत हामी सबैले हामीले एउटा चाहिँ मजबुत बनाएर अभियानलाई अगाडि बढायौँ। तर बिचको खण्डमा कसरी उहाँ त्यो एउटा चाहिँ प्रवेश गर्नुभयो, उहाँले कसरी चाहिँ सहकार्य गर्नुभयो कि ती कुराहरू त हामीलाई थाहा छ। तर एउटा कुरो के चाहिँ हो भने मैले अघि नै भनिसकेँ, जुन जुम्लाबाट चाहिँ ज्ञानेन्द्रजी राष्ट्रिय प्रजातन्त्र पार्टीमा उठेर चुनाव लड्दै हुनुहुन्छ, उहाँले जित्नुभयो भने फाइदा भयो, राम्रो छ। तर यदि उहाँले हार्नुभयो भने नि, उहाँले हार्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हार भएको हो भन्ने कुरो प्रमाणित हुन्छ। जब मैले भन्न खोजेँ आश्रय बुझ्नुभयो होला, अभियानलाई नै निरन्तरता लिएर अहिले यो समयमा चाहिँ हामीले चाहिँ जनताको माग अनुसार चुनावमा आउनुपर्छ तपाईँहरू भनेर अभियानलाई नै एउटा चाहिँ पार्टी बनाएर
अथवा स्वतन्त्रैबाट पनि उठ्न सकिन्थ्यो।
राष्ट्रवादी पार्टी बनाएर चाहिँ एकदमै एकदम स्वतन्त्रबाट नै उठ्नुहुन्थ्यो भने
आज देशमा स्वतन्त्रमय भइराखेको अवस्था छ। 165 ठाउँबाटै अहिले स्वतन्त्रहरू उठिराखेका छन्, उठ्दै हुनुहुन्छ।
स्वतन्त्रबाटै उठ्नु जानुहुन्थ्यो भने ज्ञानेन्द्रजीको हार हुन्थेन।
हेमराज थापा जस्तोलाई हेर्नुहोस्, आज स्वतन्त्रबाट उठ्दै हुनु, जिता बराल जस्तो मेमलाई हेर्नुहोस्, स्वतन्त्रबाट उठिराख्नु भएको छ।
एकदमै हिजो हामी सँगै थियौँ
अबको देशको परिवर्तन स्वतन्त्रैबाट हुन्छ। तपाईँ हिजो रवि लामिछाने जतिखेर उहाँलाई पक्राउ गरिएको थियो, चितवनमा राखिएको थियो, तपाईँ त्यसको एउटा अहम भूमिका खेल्ने व्यक्तित्वमा पनि पर्नुहुन्छ।
एकदम राइट।
आज उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु भएको छ। यो दुइटैको समग्र हेर्नुभयो भने साँच्चै पत्रकारिता क्षेत्रलाई छोडेर आज एउटा पार्टीमा होमिएर एउटा नेता बन्न जुन सफल हुनुभयो नि, सही समयमा आउनुभएको के नि तपाईँको विचारमा? तपाईँले नेतृत्व पनि गर्नुभएको त्यतिखेर, यी समग्र विषयलाई जोडेर बताइदिनुहोस् त एकचोटि।
होइन, अब रविजीको जुन कुरा निकाल्नुभयो, रविजी शालिग्राम पुडासैनीको दुरुस्सान मुद्दामा जुन बेला चितवनमा उहाँलाई लगेर थुनियो है, त्यो आन्दोलन मैले यसो हेरेँ, मैले किनभने त्यहाँ जनमानसको एकदमै जनघनत्व देखिसकेपछि प्रहरीलाई नै धरकपट गर्ने, त्यहाँका नागरिकहरूले प्रहरीमाथि नै चाहिँ धरकपट गर्ने परिस्थिति देखिसकेपछि मैले चाहिँ अब प्रहरीलाई धरकपट गर्दै गर्दा उसले आत्मरक्षाको लागि उसले गोली पनि हान्न सक्छ। चितवनका नागरिक नभइकन नेपालभरिका नागरिकहरू उत्रेको अवस्था थियो होइन। ती नागरिकहरूलाई बचाउनको लागि जस्तै हिजोका दिन अझ टिकापुर कैलालीको घटना, नागरिकहरू मरिए नि होइन, त्यो घटनालाई चाहिँ मैले चाहिँ घटना घटाउन नदिनको लागि रवि बचाऊ भन्दा पनि निर्दोष नफसोस्, दोषीलाई कारवाही होस्। यदि रवि दोषी छन् भने कारवाही हुनुपर्छ, होइन रवि निर्दोष छन् भने रविलाई फसाउन मिल्दैन भन्ने एउटा त्यो हिसाबले मैले बुलन्द आवाज सँगै तटस्थ समिति निर्माण गरेर त्यसको संयोजक मैले काम गरेको थिएँ होइन। हामीले एउटा त्यो कामको सिलसिलामा धेरै अधिवक्ताहरू चाहिँ हामीले त्यहाँ पनि बोलायौँ। त्यहाँ अब धरानबाट हाम्रो रमेश पसाई पनि आउनु भएको थियो, पूर्व जर्नलहरूलाई पनि बोलाइयो, कलाकार क्षेत्रका साथीहरू पनि बोलाइयो होइन। अब वरिष्ठ पत्रकार ऋषि धमला पनि जानुभएको थियो, उहाँलाई पनि स्पेस दिएर मैले त्यो समय मिलाएको हो। 10 दिनसम्मको आन्दोलन गरिसक्दा रविजी एउटा पत्रकारिता क्षेत्रको अब्बल व्यक्ति हो, तर अहिले राजनीतिक क्षेत्रमा आउँदै गर्दाखेरि हुन त मैले केही कुरा राख्दै गर्दा उहाँका शुभचिन्तकहरूले मैले यसरी बोल्दै गर्दा उहाँहरूले मलाई गाली गर्नुहोला, तर रविजीलाई जति नजिकबाट मैले चिनेको छु नि त्यति धेरै साथीहरूले नचिन्नु भएको नि हुनसक्छ, होइन? त्यो कारणले गर्दा एउटा विगतलाई नसम्झेर विगतलाई फर्केर पछाडिबाट विगतलाई नसम्झेर चाहिँ एउटा अगाडि मात्रै लगाम लगाएको घोडा जस्तो अगाडि गइरहने घोडाले खासै त्यति सान्दर्भिक हुँदैन। त्यो एउटा काममा लक्ष्यलाई मात्रै अगाडि बढाउँछ, चारतिर देख्न सक्दैन, होइन? त्यो कारणले गर्दाखेरि मेरो आश्रय के हो भने रविजीले आन्दोलनको त्यो मुभमेन्ट, त्यो समय त्यति बेला उहाँले धन्यवादको पात्र दिन पनि नमिल्ने जस्तो परिस्थितिबाट उहाँ चाहिँ निस्किनु भयो, होइन? मैले उहाँको विरोध पनि गर्न खोजेको त होइन, तर पनि एउटा के हो भने हामी सत्य कुरा गर्ने, हामी एउटा बुलन्द आवाज छर्ने एउटा युवाले वास्तविकता बोल्नु पर्यो नि त, होइन? त्यो कारणले गर्दाखेरि हिजोको दिन रविजीले म निस्केको 4 घन्टाभित्रमा शालिग्राम पुडासैनीको हत्यारा पत्ता लगाउँछु भन्नुभयो, जस्तै त्यो आज किन अहिलेसम्म सेलाइरहेछ, होइन?
के कारणले?
के कारणले? जस्तै निर्मला हत्याकाण्डमा स्टिङ अपरेसन गरेका व्यक्ति, होइन, डिएसपी अङ्गुर जीसीले तपाईँको चाहिँ सफाइ पाइसकेपछि उहाँको त्यो मौन अवस्था किन रह्यो, होइन? देशको लागि राष्ट्रघाती एमसिसी त तपाईँलाई नै थाहा छ, हामीले कयौँ आन्दोलन गऱ्यौँ, होइन? राष्ट्रघाती एमसिसी आन्दोलनमा कयौँ नागरिकहरू हुम्बे, हाराहारी 1 करोडको चाहिँ तपाईँको दस्तावेज के अरे सिग्नेचर सहीसहित हामीले चाहिँ सभामुखलाई बुझायौँ। त्यति बेला यो एमसिसी राष्ट्रघाती छ भन्ने कुरामा उहाँले किन मौन बस्नुभयो? उहाँले त्यो कुरा पनि निकाल्नु भएन, होइन? अब नागरिकता विधेयकको विषयमा पनि उहाँले केही कुरा नै राख्नु भएको छैन, होइन?
एसपीको बारेमा पनि।
एसपीको कुरो बारेमा नि उहाँले केही पनि कुरा राख्नु भएको छैन। तर मलाई के लाग्छ भने उहाँ भन्नुहुन्छ म राष्ट्रवादी युवा हुँ, होइन? राष्ट्रवादी युवा हुँ, म देशको र जनताको लागि म कप्पन बाँधेर हिँडेको छु भन्नुहुन्छ। तर उहाँले अहिले चालिरहँदा, उहाँले कदम चालिरहेको कुरा, उहाँले अहिले चाहिँ चुनावी मैदानमा उभिँदै गर्दाखेरि उहाँसँग बुद्धिजीवी सर्कलहरू कतिको छन् भनेर विश्लेषकहरूले त हेर्छन् नि त, पछाडि फिडब्याक त हेर्छन् नि त। उहाँसँग बुद्धिजीवी सर्कलका चुनावी मैदानमा लड्दै गर्दाखेरि अहिले बुद्धिजीवी सर्कलहरू को छन् त यहाँ, होइन? उहाँको एजेन्डा पनि धुरमुरै छ नि त। एजेन्डाले पनि त तपाईँको एजेन्डा भोलि साँच्ची नै जनता र जनताको लागि चाहिँ उपयुक्त एजेन्डा त देखिएन नि त रविजीको।
नागरिकता विधेयकको कुरा लिन सकिन्छ, जबकि राष्ट्रपतिज्यूले नागरिकता विधेयक पूर्ण विचारको लागि भनेर यसलाई चाहिँ अलिक सच्याएर पठाउनुहोस् भनेर पठाएको चिजलाई संसद भवनबाट राष्ट्रिय सभाबाट जस्ताको त्यस्तै फेरि पठाइएको अवस्था छ।
अनि
खै त रवि लामिछानेका टिमहरू आज किन बाटोमा आउन सकिरहेका छैनन् तपाईँको विचार लिएर?
अब
यो नागरिकता विधेयकलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ यसमै जोडेर हेर्दा?
है नागरिकता विधेयक देशको लागि कुन चाहिँ नागरिकले, नेपाली नागरिकले नागरिकता पाएको छैन? 18 वर्ष पुगेपछि तपाईँको वडा कार्यालयले चाहिँ सिफारिस गरिदिन्छ, नागरिकता लिएर जान्छ, प्रशासनमा जान्छ, नागरिकता भन्छ। कुन चाहिँ नेपाली नागरिकले चाहिँ नागरिकता पाएको छैन र नागरिकता विधेयक?
नेपाल सरकारले त के भनिरहेछ भने 10 लाखलाई नागरिकता दिनको लागि हामीले यो विधेयक ल्याएको भनिरहेछन् नि त।
ल यो त जम्मै जाली झेली फटा। यो त के छ भने सांसदहरू नै देशको भ्रष्टाचार अहिले देख्नु भएको छ नि त। अहिले के अरे पूर्व न्यायाधीश चोलेन्द्र शमशेरले त सबै पर्दाफास गर्नुभएको छ। वास्तवमा सर्वोच्च पनि त न्याय हाम्रो चाहिँ एउटा चाहिँ न्यायालय पनि त हाम्रो चाहिँ चोखो रहेनछ नि त। यिनीहरू त अहिले सत्ता चुडी तपाईँको चाहिँ सत्ताको लागि त गठबन्धन 7 दलीय 8 दलीय कसरी हुन्छ, चुनाव जित्नुपर्छ। जेलमा बसेका जेलरहरूलाई चाहिँ अहिले भोट दिइरह के अरे टिकट दिइरहेछन्। भनेपछि त देशको माया भएको व्यक्ति त देखेन नि त यहाँ त, होइन? सत्ताको लागि हिजो चिताउने, म चिताउनको मान्छे हिजो चाहिँ पटक पटक पहिलाको
भनेपछि रवि लामिछानेज्यू पनि देश र राष्ट्रको माया गर्न आएको होइन, उहाँ जनतालाई न्याय दिन आउनुभएको होइन तपाईँको विचारले?
र कसरी मानिन्छ? अनि कसरी उहाँलाई देश र जनताप्रतिको लोकप्रिय व्यक्ति हो भनेर कसरी भन्न सकिन्छ? पत्रकारिता गर्नुभयो उहाँले, तर यो राजनीतिक हिसाबमा मलाई लाग्छ उहाँ केटाकेटीपन उहाँमा छ अझै, त्यो छैन उहाँमा, विवेक छैन उहाँमा। त्यो कारणले गर्दा मैले के भन्छु भने रविजीलाई अहिले मेरो यो मैले दिएको इन्टरभ्यू हेर्नु भएको छ भने विगतलाई सम्झिनुहोस्। हिजो त 10 दिनसम्मको आन्दोलन हामीले बिहान पानी एक छाक खाना खाएर हामीले आन्दोलनको लागि र्याली कोर्ट सभादेखि लिएर हरेक सेक्टरबाट हामीले काम गऱ्यौँ। तर उहाँलाई यो स्मरण होस्, त्यति बेला उहाँ 10 दिनको दिनबाट अदालतबाट निस्किँदै गर्दाखेरि केही साथीहरू, केही पार्टीका गाडीहरू आएर उहाँलाई चाहिँ त्यो नारायणी तीरसम्म लाने काम भयो। पार्टीका गाडीहरूमा एसीमा चढेर उहाँ चाहिँ त्यो नारायणी तीरसम्म जाने काम भयो, होइन?
हजुर,
अनि त्यो हामीले झलझली देखेका छौँ। त्यहाँ पार्टीका चाहिँ राजनीतिक त्यहाँ हस्तक्षेप भयो उहाँलाई। भनेपछि त्यो बेला उहाँले जनताको सामु मलाई यो आन्दोलनको एउटा सशक्त आन्दोलन, बुलन्द आवाज निकाल्ने यी साथीहरूलाई म सम्बोधन गर्दै म त्यो ठाउँमा जान्छु भनेर उहाँले त्यो ठाउँमा सम्बोधन गर्ने शब्द पनि रहेन, धन्यवाद पनि दिन सक्नु भएन। भनेपछि एउटा चाहिँ त्यत्रो मुभमेन्टबाट चाहिँ निस्किएको व्यक्तिले एउटा चाहिँ त्यो समय त्यो परिस्थितिलाई धन्यवाद पनि दिन नसक्ने व्यक्तिले भोलि देशको एउटा चाहिँ प्रमुख भएर या देशको कुनै एउटा विभागमा बसेर कुनै एउटा ठाउँमा सेक्टरमा बसेर काम गर्दै गर्दा उहाँले देशको लागि माया गर्नुहुन्छ भने कसरी कल्पना गर्न सकिन्छ? म चाहिँ सक्दिनँ, किनभने मैले नजिकबाट निहालेर हेरेको छु होइन, मैले उहाँलाई नजिकबाट हुन त देश विदेशमा बसेको
कल्पना गर्ने ठाउँ छैन। अब यसैमा मैले अर्को प्रश्न पनि जोड्न चाहेँ। स्थानीय स्तरमा 753 ठाउँमा चुनाव भयो, 3 ठाउँमा तपाईँलाई स्वतन्त्रले जिते, धरान, काठमाडौँ र धनगढी।
धनगढी
आज बालेन्द्र शाह र हर्क साम्पाङले जुन तरिकाको काम गरिराख्नु भएको छ, आज जुन काठमाडौँ महानगरपालिकालाई व्यवस्थापन गर्छु, धरान उपमहानगरपालिकाका जनतालाई पानी खुवाउँछु भनेर समग्र यी दुई पात्र आइराख्नु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
होइन,
स्वतन्त्र तरिकाले आएकोले काम गर्न सकेका हुन् या के भन्नुहुन्छ? तपाईँको विचारमा के छ?
मलाई चाहिँ बालेनजी त आफै ट्यालेन्ट मान्छे हो। मैले भने नि बालेनजीले जुन काम गर्नुभयो नि अझ गर्नुपर्छ कि योभन्दा बढी। यो होइन गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना छ मेरो।
समय आउँदैछ, भर्खर त 4 महिना भयो उहाँले।
उहाँले चाहिँ यति राम्रो काम गर्नुभएको छ होइन। आज बिचरा उपमेयर त्यो सुनिता डङ्गोल हुनुहुन्छ, चुप लाएर बस्नु परेको छ क्या। उहाँले केही मौन, अब उहाँ एकदमै केही छैन कि उहाँको अस्तित्व छैन।
होइन, उहाँले त स्ट्याटस नै लेखिसक्नु भयो, म एमालेलाई छाडिदिन्छु, बरु बालेन्द्र शाहलाई छाड्दिनँ, उहाँलाई मेरो सपोर्ट जहिले पनि रहन्छ।
स्टार्ट ठिक छ, त्यसरी आउनुभयो भने हामीले चाहिँ उहाँलाई मान्छौँ। तर बालेनजी जुन हुनुहुन्छ उहाँ एक आफैमा इन्जिनियर हुनुहुन्छ होइन। उहाँले जे काम गरिरहनु भएको छ यी गिरोहहरू होइन, गिरोहहरू हो नि त यो। पार्किङ सेक्टरमा सरकारी जग्गामा टहरा बनाएर चाहिँ लुटेर तिनीहरूलाई चाहिँ भाडामा लगाएर चाहिँ राज्यको सत्ताको शक्तिमा चाहिँ एउटा चाहिँ पार्टीको शक्तिमा बसेर चाहिँ टिकेर चाहिँ तपाईँको जुन अनि अहिले कयौँ कति हेर्नुहोस् त,
फन पार्कै हेरियो हामीहरूले, 7 वर्षदेखि कर नतिरेको नेपाली जनताले एक दिन ढिलो गऱ्यो भने 100% फाइन लगाउने, उसले 7 वर्षसम्म एउटा मन्त्री भइसकेको मान्छे, एउटा नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने मान्छे यस्ता आज कर छली गर्ने पात्रहरू पनि भेटियो नि त।
राइट होइन।
आज बालेन्द्र शाहले काम गरे त देखाउनु भयो, 17 लाख 17.5 लाख हाराहारीमा उहाँलाई कर तिराउन सफल हुन्।
बालेनजी जस्ता मान्छे, मैले भने नि सर,
उहाँलाई भोलिको दिन अप्ठ्यारो पर्न सक्दैन बालेन्द्रजीलाई काम गर्दा, यसरी गर्दै गर्दा?
बालेनजी जस्ता मान्छे 10 जना 10 देखि 20 जना नेपालमा जन्मिने हो, त्यस्ता सपुत राष्ट्र सपुत जन्मिने हो भने देश परिवर्तन हुन समय लाग्दैन।
महेश भट्टराईले त तपाईँ सच्चिनुहोस् नभए भोलिको दिन जे पनि हुन्छ, लाठी पनि चार्ज हुनसक्छ अथवा जे पनि हुनसक्छ भनेको त्यो अभिव्यक्तिलाई चाहिँ के भन्नुहुन्छ?
त्यो त पार्टीको आडमा बसेर कुनै एउटा चाहिँ कार्यप्रमुख, एउटा चाहिँ काठमाडौँको कार्यप्रमुखलाई त्यसरी भन्ने चाहिँ त्यो गलत हो होइन। उहाँले अब उहाँ अब आफै होइन, उहाँहरू त
नेपाली जनता सजग भइसकेका छन्। अब यी व्यक्ति अभिव्यक्तिहरू कहाँबाट आए, कसरी आए, त्यो अभिव्यक्तिलाई कसरी हामीहरूले चाहिँ पछार्नुपर्छ भन्ने कुरो अब जनताले देखाउँछन्।
हो राइट। र हो अब मैले हर्क साम्पाङजीको अलिकति कुरा राख्नुभयो।
तपाईँको विचारमा
हर्क साम्पाङजी एक आफैमा एउटा अब्बल व्यक्ति हो हुन चाहिँ, तर हर्क साम्पाङजी पनि लौरो चिन्ह लिएर चुनाव उठ्नु भएको, बालेनजी पनि लौरो चुनाव चिन्ह लिएर उठ्नु भएको। उहाँले एउटा एक्लै सडकमा चिच्याएर माग बोकेर चाहिँ गरेर पानीको लागि मात्रै एउटा आन्दोलन उठाएर चाहिँ एउटा जनताले पत्याएर हर्क साम्पाङजी मेयर हुनुभएको छ, उहाँलाई शुभकामना छ। तर जति अहिले पछाडिको समयमा हर्क साम्पाङजीले जुन बालेनजीलाई कतिपय कुराहरू चाहिँ एकदमै स्टार्टर लेख्ने जुवारी चलेको छ नि, त्यसलाई म राम्रो मान्दिनँ। आफ्नो काम गर्ने हो, काम गर्नुहोस् न, उहाँलाई जनताले त पत्याएको छ त, किन बालेनजीको विरोध गर्नु पर्यो?
बालेनले त काम गरेर देखाइराखेका छन्, उहाँले पनि काम गरेर अन्यत्र नदेखाउनेलाई पो उहाँले औँला उठाउन सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ।
होइन अनि हो अन्य त मेयरहरूसँग बोल्नुहोस् न, उहाँले पार्टीका मेयरहरूसँग बोल्नुहोस् न।
त्यसरी स्टार्टअप त एउटा दुइटै व्यक्ति लौरोबाट स्वतन्त्रबाट जितेका छन्, दुइटैले काम गरिरहेका छन्, दुइटैले जनतालाई मन पराइरहेका छन् भने एकअर्कामा जुवारी खेल्नुपर्ने आवश्यकता त छैन।
ए बाबा हो राइट
अलि आत्तिनु भएको हो कि हाम्रो साम्पाङजी?
होइन। हर्कजीलाई अलिकति कतै कतैबाट चाहिँ आड भएको हो कि, कतै कतैबाट चाहिँ उहाँलाई हावाले छोएको हो कि?
मान्छेले के भन्छ भने प्रचण्डजीसँग काठमाडौँ आएर भेट्ने बित्तिकै त्यो अवस्था भयो, उहाँ गएर एउटा बोट गएर के रोपे जस्तो गर्नुभएको थियो, त्यसले गर्दा प्रचण्डजीको हावाले छोको हो कि भन्ने अहिले मान्छेहरूले कता यता कता भन्न थालेका छन्।
हो मैले पनि के देखेँ भने होइन, उहाँ पनि उपमेयर पनि माओवादीबाट हुनुहुँदो रहेछ होइन। प्रचण्डजीले अलिकति, प्रचण्डजीले जहाँ भेट्नुहुन्छ नि कुनै व्यक्ति, त्यो व्यक्तिहरू भस्म बनाइदिनुहुन्छ क्या, भस्म बनाइदिनुहुन्छ।
त्यति शक्ति छ उहाँसँग।
प्रचण्डजी त एउटा देशकै समस्या हो नि त,
तपाईँको भनाइले भस्मासुर नै हो उहाँ।
देशको समस्या हो नि सर। हिजोको दिन तपाईँको 17,000 मान्छे मारेर चाहिँ आन्दोलन गरेर उहाँले लडाइँ लड्या हो र? उहाँ त एउटा इन्डियामा बसेर चाहिँ एउटा चाहिँ गाइडिङ गरे हो, सर्वसाधारण जनता मर्या हो नि त होइन। आन्दोलन गरेर गणतन्त्र ल्याइयो, देशमा गणतन्त्रको लागि ल्याएन, लोकतन्त्रको आवश्यक थियो। लोकतन्त्रको नाममा गणतन्त्र ल्याएर उहाँले आफ्ना नातावाद, कृपावाद, छोरी ज्वाइँ सारा सम्पत्ति अहिले भरतपुर हेर्नु न, ठिक छ उहाँले छोरीलाई मेयर बनाउनु भएको छ। म रेणुजीको विषयमा धेरै बोल्दिनँ। उहाँले एक हिसाबले भरतपुर महानगरको मेयर भएर काम गर्दै गर्दा उहाँले एउटा विकासको विषयमा राम्रै गर्नुभएको छ। तर प्रचण्डजी पटक पटक चाहिँ चितवनका जनताले, चितवनका कांग्रेस त अब मलाई यसको दया लाग्छ चितवनको कांग्रेस देखेर। चितवनको काङ्ग्रेसले जहिले पनि हँसिया हतौडामा माओवादीलाई नै भोट हाल्नुपर्ने हो। हात काटिन्छ, हालिँदैन, हामी चाहिँ अब चाहिँ दिँदैनौँ भोट भनेर चाहिँ उर्लिनुहुन्छ केही समय अगाडि। पछि गठबन्धनले गरेको निर्णयलाई हामी मान्यता दिन्छौँ, दिनुपर्छ भनेर फेरि सहमतिमा आउनुहुन्छ। के कारण हो यो, होइन?
जबकि दुईटैको धार बिल्कुल बेग्लै धार हो, एउटा प्रजातन्त्रवादी, एउटा गणतन्त्रवादी। किनभने प्रजातन्त्र र गणतन्त्रमा धेरै फरक छ, फरक विचार हुन्छ, तर कसरी मिलिराखेको छ भन्ने कुरो हो क्या यहाँनिर।
गणतन्त्रवादी हेर्नुहोस् त, फरक छ। हिजो टाउकाको मूल्य तोक्या होइन भने प्रजातन्त्र नेपाली काङ्ग्रेसले हिजो टाउकाको मूल्य तोक्या हो नि त, तोक्या हुन्।
यिनै देउवाले तोकेका हुन्।
अनि आज किन पटक पटक उहाँहरूलाई चाहिँ उहाँसँग चाहिँ त्यो प्रक्रिया भइरहेछ, अझै पनि चुनाव लड्न खोज्दै? मैले त अझ आग्रह गर्न चाहन्छु प्रचण्डजीलाई, प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्डजी, हजुरले अहिले सक्नुहुन्छ भने चितवनमा चुनाव लड्न नआउनुहोस्। जनताले तपाईँलाई अब पत्याउँदैनन्, होइन? नपत्याउने अवस्था बनिसक्यो, होइन? तपाईँले सक्नुहुन्छ भने चुनाव यो यसपालि चितवनमा लड्न नआउनुहोस्। तपाईँका विरुद्धमा एकदम होनहार युवाहरू, स्वतन्त्र युवाहरू चाहिँ लड्ने तयारीमा छन्, होइन? त्यसैमाथि अब त्यहाँ अरू प्रतिपक्षका साथीहरू पनि
भरतजीले पनि स्वतन्त्र उम्मेदवारलाई नै साथ सपोर्ट गर्नुहुनेछ, तपाईँले भ्याएसम्मको।
गर्नु परिगयो नि, होइन? स्वतन्त्र यो उम्मेदवार पनि कस्ता भने जस्तै मैले खुलेर एउटा केही कुराहरू, जस्तै बालेन जस्ता अहिले मेयर भए, अब आउँदै गरेका जस्तै हाम्रो 5 नम्बर क्षेत्रबाट हेमराज नै उठ्नु भएको छ, उहाँ पनि एउटा विचार बोकेको व्यक्ति हो, होइन? विचार बोकेको व्यक्ति हो। तर मैले स्वतन्त्रबाट चाहिँ साथ दिँदैछु भन्दै गर्दा रविजी चाहिँ अलि ढुलमुले पारामा हुनुहुन्छ। रविजी जस्ता व्यक्तिलाई हामीले सहयोग गर्न सक्ने नसक्ने पार्टी हो, होइन?
उहाँ त पार्टीको व्यक्ति हो नि, उहाँ त स्वतन्त्र व्यक्ति नै होइन नि।
पार्टी हो, होइन?
उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टी पो खोलेको हो त।
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा गजबको पार्टी भयो, होइन? देख्दै गर्दा स्वतन्त्रको नाममा नि धज्जी उडेको छ, होइन? तर स्वतन्त्र व्यक्ति, छवि भएका व्यक्ति अहिले जस्तै मैले डडेलधुराको केस मैले शेरबहादुर देउवाको हेरेँ,
बालेन्द्र शाहले यत्तिकै काम गर्दै जानुभयो भने सारा जनताको साथ हुन्छ तपाईँको विचारमा?
हाम्रो साथ हुन्छ। हामीसँग कयौँ साथीहरू छन्, हामीसँग सयौँ साथीहरू छन् क्या, हाम्रा पछाडि हामीसँगै सर्कलमा रहेका सयौँ साथीहरू छन्। हामी बालेनजीले काम गरेकोलाई साथ र सपोर्ट दिन्छौँ। बालेनजी जस्तै, बालेन्द्रजी जस्तै अरू कुनै पनि जिल्लामा त्यस्तै स्वतन्त्र युवा उठेर चाहिँ देशको लागि साँच्ची नै बनाउँछु भनेर लागुन्, हामी पनि रात दिन नभनिकन पानी खाएर हुन्छ कि त्यो ठाउँमा हामी सहयोग गर्न तयार छौँ।
त्यस्तासम्म व्यक्ति भइसक्यो र भरतजीको पनि त्यो सहयोग रहनेछ।
हामी तयार छौँ, हामी तयार छौँ।
मैले अन्तिम प्रश्न एउटा जोड्न चाहेँ, जसरी अहिले चाहिँ पर्यटक मन्त्रीको हाम्रो श्रेष्ठजीको जुन कुरा आइरहेछ बजारमा, होइन, एउटा गार्डले नियममा मन्त्री होस् या जो होस् सबैलाई बराबर हुनुपर्छ, तपाईँले पनि लाइनमै बसेर जानुपर्छ भन्ने जुन उहाँको एउटा अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिलाई लिएर जसरी आज उहाँलाई थुनुवामा राखिएको छ नि, यो सही गरे?
हजुर, जीवनराम श्रेष्ठ, हजुर। गजब हेर्नु न, मलाई त हाँसो लाग्छ। हेर्नुहोस् है, एउटा गार्डले ऊ आफ्नो नियमभन्दा बाहिर जाँदैन ऊ, होइन? त्यहीमाथि उहाँ पर्यटन मन्त्री, सांस्कृतिक तथा उड्डयन मन्त्री, उहाँले चाहिँ खबर पनि गर्नुभएको छैन, होइन? लाइनमा कतिजना भन्दा अगाडि दुईजना थिए अरे। लाज मर्दो कुरा के, एउटा मन्त्रीले उसले उहाँले एउटा चाहिँ नियम बनाउनुहुन्छ, मन्त्रालयबाट नियम बनाउन आउँछ कि जहाँ सबै सर्वसाधारण हो, सबै हामी समान छौँ, हामी सबैलाई चाहिँ समान व्यवहारले हेर्नुपर्छ, हामी पनि एउटै हौँ भनेर भन्ने एउटा मन्त्री त म बाबा म त्यो ठाउँमा मन्त्री हुन्थेँ भने के गर्थेँ थाहा छ? जस्तै म त पछाडि बस्थेँ, सबैलाई पालो दिन्थेँ, अगाडि जान्थिनँ, म बस्थेँ र अनि त्यसपछि उहाँहरूले देख्नुहुन्थ्यो नि त, ओहो मन्त्रीज्यू आउनु भएको रहेछ भने होइन ठिक छ भन्थेँ। यदि रेस्पेक्ट गरेर अगाडि लैयो भने ठिकै छ त्यो ठाउँमा। तर त्यसरी लछाचुणी गरेर एउटा गार्ड बिचरा नेपाल आर्मीको जमदारबाट रिटायर भएर सुरक्षाको लागि बस्नुभएका, सुरक्षा खटिनुभएका गार्डलाई रोजीरोटी खोजिदिने काम जुन भयो त्यो एकदमै दुर्भाग्य छ, होइन? मलाई चाहिँ के लाग्छ भने अनि उहाँले चाहिँ त्यो हात हतियारसहित उहाँको चाहिँ जुन ड्युटीमा खटिनु भएको हुनुहुन्थ्यो, वेपन अवस्था, वेपन लिएर चाहिँ हतियार लिएर भित्र जाने नपाउने नियम छ भनेर भन्दै गर्दा उहाँले चाहिँ म फलानु मन्त्रीको गार्ड हुँ, म किन जान पाउँदिनँ भनेर चाहिँ जुन व्यक्तिले भन्नुभयो नि, त्यो व्यक्ति पनि भोलि जाहिरबाट अवकाश भएर भुपु हुनुहुन्न, फेरि त्यही नै कुनै ठाउँमा जाहिर खानु पर्दैन। र अर्को कुरो उहाँले मन्त्रीले बोलेका कुरा नै सत्य हुन्छ भने सीसीटीभी फुटेज क्यामेरा हेर्नु पर्दैन? त्यो घटना त्यो समय त्यो बेला के भएको थियो भनेर सीसीटीभी क्यामेरा फुटेज बाहिर आउनु पऱ्यो नि त, त्यो त आउनु पऱ्यो नि त, होइन? ठिक छ, गार्डले गल्ती गर्नुभएको थियो, अभद्र व्यवहार गर्नुभएको थियो, ल होइन,
नेपालमा मन्त्रीहरूको फुटेज त खिच्ने एलाउडै छैन होला नि त, या त हराउँछ या त एलाउड छैन होला।
किन नेपालका मन्त्री नै होइन नि त यी, नेपालको मन्त्री नै होइन
देखियो त, अर्थमन्त्रीको देखिहाल्नुभयो, मुसोले नि खाइदियो भन्ने जस्ता अभिव्यक्तिहरू आए।
सर। हो सर, नेपालको
आज उहाँले राजीनामा दिएर फेरि पनि अर्थमन्त्री हुन सफल हुनुभयो।
यो त देश
हाम्रो राष्ट्र त्यो छ सर।
सर, हाम्रो देशको नेपालको देशको मन्त्री नै होइन त, अनि देशको मन्त्री नै होइन उनीहरू, भारतबाट सञ्चालित, बाहिर राष्ट्रबाट स्वचालित मन्त्रीहरू हुन्। अनि उनीहरूले जे भन्यो त्यो गर्नु परेन, गर्नु पऱ्यो नि त त्यो। यहाँ नेपालको नागरिकलाई उनीहरूको दया माया छ र? दया
भनेपछि हाम्रो जुन मन्त्रीज्यू हुनुहुन्थ्यो उहाँले आफ्नो दम्ब देखाउनु भएको,
दम्ब हो, उहाँले चाहिँ माफ माग्नुपर्छ, मैले गल्ती गरेँ, म मन्त्री हुँ, ठिक छ, गार्डलाई मैले त्यो गर्न खोजेको थिइनँ। उहाँले त पठाउनु भएको छ, परराष्ट्र मन्त्रालयले पेपर काटेर गृह मन्त्रालय खाँडलाई चाहिँ पठाएर चाहिँ उहाँले उ गर्नुभएको छ, के अरे समात्न लगाउनु भएको छ। उहाँ बाहिर निस्किँदै गर्दाखेरि उहाँलाई गाडी आएर चाहिँ जुन हाम्रो चाहिँ गुरुङ जुन गार्ड हुनुहुन्छ उहाँलाई समातेर लैसकेको छ। किन जाने म, मेरो कमान्डरलाई मैले इन्फर्मेसन गर्छु भन्दै गर्दाखेरि चाहिँ उहाँले त्यो कुरा चाहिँ सुन्दै नसुनाइकन समातिएको छ। एउटा गार्डलाई, सुरक्षामा खटेको गार्डलाई उसको जागिर रोजरोटी खोज्दै दम्ब देखाएर यो गर्यो त्यो गर्यो, ठेलो अपमान गर्यो, त्यो कुरा सीसीटिभी फुटेजमा बाहिर निकालियोस् नि त। कि मन्त्रीलाई सीसीटिभी फुटेज देखाउनै नमिल्ने हो? पाइ कानुन सबको लागि बराबर हो नि त, त्यो गर्न मिल्छ?
कानुन सबको लागि बराबर होला, दुईटा कानुन त पक्कै छैन, तर हेर्दा नेपालमा आज दुईटा कानुन देखिन्छ, गरिबलाई एउटा कानुन, हुने खानेलाई एउटा कानुन, सांसदहरूलाई एउटा कानुन।
म यो भन्छु, जुन उहाँको जुन म तपाईँको लोकप्रिय मार्फत मिडिया मार्फत के भन्न चाहन्छु भने, यदि उहाँले मैले यो काम गर्न हुन्थेन, गरियो भयो होइन, अब हामी पनि एउटा चाहिँ सबक बन्नुपर्छ होइन, हामी एउटा मन्त्री नभइकन हामी एउटा देशको लागि चाहिँ एउटा निम्न स्तरको चाहिँ नागरिक भएर चाहिँ हामीले तल्लो स्तरमा बसेर सोच्नुपर्छ। उहाँले कसको मन्त्री त, उहाँ कसको सांसद? हामी जस्ता नागरिकले चाहिँ भोट दिएर चाहिँ मन्त्री बन्नु भएन, हामी जस्ता नागरिकले दिएर सांसद बन्नु भएन, भोलि ती हामीलाई हाम्रो ठाउँमा फर्केर आउनु पर्दैन। बाटो राख्नुहोस्, म त भन्छु मन्त्रीहरूलाई, सांसदलाई भन्छु, बाटो राख्नुहोस्। तपाईँहरूले बाटो राख्नु भएन भने दुर्घटना पर्न सक्छ।
भरतजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर,
आज जुन सेरोफेरोमा हामीहरूले संवाद गऱ्यौँ नि, मैले सोध्न छुटाएका आजको यो एपिसोडमा यो कुरो पनि भन्न पाएको भए आम नेपाली जनता प्रष्ट हुन्थे भन्ने खालका शब्द पनि छन् भने छोटो र मिठोमा बताइदिनुहोस् त।
हस्, धन्यवाद। अब आउँदै गरेको मङ्सिर 4 को जुन चुनाव छ, त्यो चुनावमा बालेन जस्ता स्वतन्त्र युवाहरू र पार्टीमा केही केही व्यक्तिहरू राम्रा पनि छन्, तर तिनीहरूले आचरण सुधारेर नीति र नियममा जनतामा सामु गएर सम्पूर्ण कुरा देश र जनताप्रति लोकप्रिय भएर चाहिँ अगाडि बढ्नुहोस्। र हामी त्यस्ता साथीहरूलाई हाम्रा युवा हाम्रा सञ्जालले सहयोग गर्नेछ र देश नै बर्बाद बनाउने हिसाबमा तपाईँहरू अगाडि बढ्नुभयो भने त्यसको परिकल्पना तपाईँहरू कुलो कुम्टो बोकेर यो देश छोड्ने परिस्थिति दिनहरू आउन सक्छन्। त्यो दिन नलिएर आउनुहोस्, त्यो दिन हामीले देख्न नपरोस्। र आउँदै गरेको मङ्सिर 4 को चुनावमा स्वतन्त्र युवा देश र जनताप्रति छवि भएका व्यक्तिहरू अगाडि आउनुहोस्, हामीले गर्नुपर्ने सहयोग हामी गर्न तयार छौँ। मैले अहिले यति नै राखेँ। हस्, धन्यवाद।
हस् भरतजी, तपाईँको अमूल्य समय र अमूल्य शब्दहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।